आज जुन 8 अर्थात् विश्व ब्रेन ट्युमर दिवस। ब्रेन ट्युमरबाट प्रभावितहरूलाई समर्थन गर्ने उद्देश्यले नेपाल लगायत विश्वभर यो दिवस मनाइँदैछ। ब्रेन ट्युमर भइसकेपछि यसको उपचार नै सम्भव छैन भन्ने भ्रम हाम्रो समाजमा व्याप्त छ। वास्तवमा ब्रेन ट्युमर कस्तो रोग हो, यसको उपचारको अवस्था के छ, नेपालमा यसको उपचार सम्भव छ कि छैन भन्ने विषयमा कुराकानी गर्नका लागि वीर अस्पताल न्युरो सर्जरी विभागका assistant professor doctor Sushil Mohan Bhattarai आज हामीसँग हुनुहुन्छ। नमस्ते डाक्टर साहब, खबरअप.कममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, आज ब्रेन ट्युमर दिवस मनाइँदैछ। यो ब्रेन ट्युमरलाई हाम्रो समाजमा एकदमै डरलाग्दो रोगका रूपमा पनि हेर्ने गरिन्छ। वास्तवमा यो ब्रेन ट्युमरलाई हामीले कसरी बुझ्ने?
ब्रेन ट्युमर भनेको हाम्रो शरीरको मस्तिष्कमा हुने कुनै पनि किसिमको यस्तो नचाहिने ग्रोथ, एउटा मासुको पिण्ड त्यहाँनिर बन्छ जसले चाहिँ ब्रेनलाई नराम्रो असर गर्न थाल्छ र ब्रेन हाम्रो शरीरको मस्तिष्कले बाँकी पुरै शरीर सञ्चालन गर्ने हुँदाखेरि मस्तिष्कमा हुने त्यस्ता ट्युमरहरूले पुरै शरीरकै सञ्चालनमा असर गर्न थाल्ने हुन्छन् र त्यसैलाई हामीले ब्रेन ट्युमर र त्यसको असरहरू भन्ने गर्छौँ।
यो ब्रेन ट्युमर भइसकेपछि मान्छे बाँच्दै बाँच्दैनन् भन्ने किसिमको भ्रम पनि छ, मानसिकता पनि छ। वास्तवमा यो के हो? नेपालमा ब्रेन ट्युमरको अवस्था कस्तो छ अथवा विश्वमा यसको मृत्यु दर र यसको उपचार, सफल उपचारको अवस्था के छ?
ब्रेन ट्युमर शरीरमा देखिने विभिन्न सबै खालका क्यान्सर ट्युमरहरूमध्ये 1-2% देखि 5% सम्म देखिने ट्युमर हो र ब्रेन ट्युमर मध्ये पनि ब्रेनमै सुरु हुने ट्युमर र बाहिरबाट ब्रेनमा आउने, बाहिरबाट ब्रेनमा आउने भन्नाले शरीरको अन्य अङ्गमा भएको ट्युमर, मानव फोक्सोको क्यान्सर अथवा स्तनको क्यान्सर, किडनीका क्यान्सर, ती क्यान्सरहरू फैलिएर ब्रेनमा आउने सेकेन्ड्री ब्रेन ट्युमर्सहरू। सो वर्ल्डभरि नै सबभन्दा कमन भनेको सेकेन्ड्री हो, बाहिरबाट ब्रेनमा आक्रमण गर्ने ट्युमरहरू सबभन्दा बेसी हुन्छन् भने त्यसपछि प्राइमरी ब्रेन ट्युमरहरू पर्ने गर्छन् र प्राइमरी ब्रेन ट्युमरमा पनि तपाईँको विभिन्न खालका ग्रेडका ट्युमर हुन्छन् जसलाई सामान्यतया विश्व स्वास्थ्य सङ्गठनले 1, 2, 3 र 4 ग्रेडमा छुट्याएर राखेको छ र यही ग्रेडभित्र थुप्रै खालका ट्युमरहरू पर्छ।
यसको अवस्थाको कुरा गर्नुपर्दा के छ नेपाल लगायत विश्वभरको अवस्था?
अब ब्रेन ट्युमरहरू जुन फैलिएर आउने ट्युमरहरू विश्वभरि नै क्यान्सरको जुन किसिमको राइज भइरहेको छ, त्यो मान्छे अहिले के देखिएको छ भन्दाखेरि स्वास्थ्यको सर्भिस संसारभरि नै उन्नत हुँदै सुदृढ हुँदै गइरहेको छ र नेपालमा पनि स्वास्थ्य सेवा जुन आजभन्दा 40 वर्ष 30 वर्ष अगाडि थियो त्योभन्दा अहिले धेरै सुदृढ अवस्थामा छ। त्यसले गर्दाखेरि तपाईँ आफैले पनि याद गर्नुभयो होला, आजभन्दा 20 वर्ष अगाडि नेपालको औसत आयु 51-52 वर्षमा गन्ने गरिन्थ्यो भने यो साल नेपालको औसत आयु 71 वर्ष भनेर हामीले निकालेका छौँ। सो त्यो 20 वर्ष केले बढ्यो त भन्दा स्वास्थ्य सेवाले बढ्यो। स्वास्थ्य सेवाले एउटा जेनरल हेल्थ, एउटा सामान्य स्वास्थ्य सुदृढ हुँदै जाँदा बढ्दो उमेरमा बाँच्ने व्यक्तिहरूको पनि एउटा जम्मा पपुलेसनलाई, त्यो एउटा जनसङ्ख्यालाई बढाएको छ र बढ्दो उमेरसँगै लाग्ने रोगहरू के हुन् त भन्दा दम, क्यान्सर, यस्ता रोगहरू अब बढ्दो उमेरसँग धेरै आउने गर्छन् र त्यही कारणले संसारभरि नै क्यान्सर रोग चाहिँ एकदम धेरै इन्सिडेन्स बढिराखेको छ र यस्ता क्यान्सरहरू ब्रेनमा पनि फैलिने हुनाले ब्रेन ट्युमर र खास गरी एडभान्स लेभलका चाहिँ फैलिएका ब्रेन ट्युमर क्यान्सरहरू पनि धेरै मात्रामा अहिले देखिने गर्छ संसारभरि नै र नेपालमा पनि त्यही नै एउटा ट्रेन्ड देखिन्छ। त्यो बाहेक प्राइमरी ब्रेन ट्युमरहरूको पनि विभिन्न खालको जेनेटिक म्युटेसनहरूले गर्दा र विभिन्न अरू रोगहरूको कारणले गर्दा आउने ट्युमरहरू प्राइमरी ब्रेन ट्युमरको इन्सिडेन्स र डायग्नोस्टिक्स अहिले कस्तो छ भन्दाखेरि हामीसँग ब्रेनको ट्युमरहरू, ब्रेनको स्क्यानहरू एकदमै रेडिली अभाइलेबल छ। संसारभरि नै हामीले गर्ने जस्तै स्क्यानहरू नेपालमा पनि आरामले गर्न सक्छौँ। त्यस्ता स्क्यानहरू गर्दाखेरि ब्रेन ट्युमर सजिलै र छिटै पनि पत्ता लागेका छन्। त्यो कारणले गर्दा झट्ट हेर्दाखेरि ब्रेन ट्युमरको डायग्नोसिस इन्सिडेन्स बढेको जस्तो देखिन्छ र त्यही अनुपातमै हामीले बिरामी पनि देखिराखेका छौँ।
जस्तै विभिन्न तथ्याङ्कहरूले वर्षेनी देखाउने गर्दछन्, ब्रेन ट्युमरमा डरलाग्दो रूपमा फैलिँदै यतिको मृत्यु भएको भन्ने कुराहरू पनि हुन्छ।
यो मृत्युकै अवस्थालाई हेर्दा नेपालमा वर्षेनी यो ब्रेन ट्युमरकै कारण मृत्यु हुनेको अवस्था के छ?
ब्रेन ट्युमरकै कारणले मृत्यु हुने एक्ज्याक्ट सङ्ख्या भन्नलाई कुनै त्यस्तो ब्रेन ट्युमरको राष्ट्रिय रेजिस्ट्री अहिले हालसम्म छैन र यो हामीले अब अघिल्लो सालबाट राष्ट्रिय ब्रेन ट्युमर केन्द्रको रूपमा हामीले सुरु गरेका छौँ र त्यसको रेजिस्ट्री मेन्टेन गर्न थालेको छौँ र निकट भविष्यमै यसको डाटाहरू हामीले निकाल्न पनि थाल्नेछौँ।
हजुर
त्यसले मोटामोटी नेपालको अवस्था बताउन सक्ने हामीले अनुमान गरेका छौँ। तर अहिलेको अवस्थामा भन्नुपर्दाखेरि ठ्याक्कै यही सङ्ख्यामा ब्रेन ट्युमरको बिरामी छन् भन्नु नेपालमा र उहाँहरूको अवस्था कस्तो छ त नि भन्ने चाहिँ ठ्याक्कै यस्तो तोकेरै भन्न सक्ने हामीसँग स्रोतहरू चाहिँ छैन।
जस्तै उपचारको कुरा गर्नुभयो यहाँले, अब नेपालमा पनि अहिले राम्रै उपचार भइरहेको छ भन्नुभयो। यो ब्रेन ट्युमरको उपचार, सफल उपचार के कस्तो भइरहेको छ?
जस्तै मैले काम गर्ने संस्था वीर अस्पतालमा हामीले वर्षेनी 800देखि 1000को रेन्जमा हामीले ब्रेन ट्युमरको सफल शल्यक्रियाहरू गरिरहेका छौँ र त्यही अनुपातमा नेपालमा विभिन्न ठुला संस्थाहरू छन् जसले हाम्रै लगभग अनुपातमा पनि ब्रेन ट्युमरको शल्यक्रियाहरू गरिरहनु भएको छ। र त्यो शल्यक्रियाको रिजल्ट हामीले हेर्दाखेरि अहिलेको अवस्थामा ब्रेन ट्युमरहरू कुनै पनि किसिमका ब्रेन ट्युमरलाई समयमै हामीले निदान गर्न सकेको अवस्थामा र त्यसको उचित उपचार हामीले गर्न सकेको अवस्थामा ब्रेन ट्युमरले मरिहाल्नुपर्ने स्थिति भन्ने चाहिँ छैन। यसको मैले तपाईँलाई ठ्याक्कै दृश्य देखाउनु पर्दाखेरि के भन्छु भन्दा ब्रेन ट्युमर डायग्नोसिस भएपछि हामीले लगभग 10-20% ट्युमरलाई अहिले तत्काल केही गर्नु पर्दैन भन्छौँ। भनेको ती ट्युमरहरू तत्काल बढिहाल्ने अवस्थामा हुँदैनन्, ब्रेनको सेन्सिटिभ एरियामा हुँदैनन् र ती ट्युमरलाई अहिले तत्काल अपरेसन गरिहाल्नुपर्ने हुँदैन। अर्को 5-10% ट्युमर कस्ता हुन्छन् त भन्दा तिनलाई औषधिले टेर्छ। जस्तो म यही हप्ताको म तपाईँलाई उदाहरण दिनुपर्दाखेरि एकजना महिला हुनुभयो, 25 वर्षको उमेरको हाराहारीको महिला हुनुहुन्थ्यो। उहाँको प्राथमिक लक्षण थियो महिनावारी रोकिने।
हजुर
महिनावारी रोकिएर उहाँ स्त्रीरोग विशेषज्ञकोमा जानुभयो। त्यहाँ सुरुको उपचार र निदानपछि पत्ता नलाग्दाखेरि उहाँले थप जाँचहरू गर्दा प्रोल्याक्टिन भन्ने एउटा हर्मोन बढेको देखियो। त्यही हर्मोन बढेकोलाई अझै खोज्दै जाँदाखेरि एमआरआईमा पिट्युटरी भन्ने ग्रन्थीमा 1.5 सेन्टिमिटरको एउटा ट्युमर भेटियो। त्यो पिट्युटरी जुन ट्युमर थियो त्यसैले त्यो हर्मोन बढाएर उहाँको महिनावारीको लक्षण आएको थियो। अब बिरामी मेरोमा रिफर भएर आउनुभयो। अब यसको उपचार के हो भन्दा एउटा औषधि हुन्छ, त्यो औषधि हामीले उहाँलाई सुरु गऱ्यौँ र त्यो औषधि सुरु गरेको अब हामीले हेर्दै जान्छौँ। 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष त्यो औषधि चलाएर हामी हेर्दै जान्छौँ र हर्मोनल कन्ट्रोल र ट्युमर कन्ट्रोल हामीले हेर्दै जाँदाखेरि ट्युमर 1-1.5 वर्षमा बिलाएकै देखिन्छ।
हजुर
सो 5-10% त्यस्ता ट्युमर हुन्छन् जसलाई औषधिले हामीले निको पार्न सक्छौँ। ती बाहेक अपरेसनै गर्नुपर्ने स्थितिमा देखिने ट्युमरहरूको पनि हामीले शल्यक्रिया गरिसकेपछि 30 देखि 40% ट्युमर यस्ता हुन्छन् जसमा हामीले बिरामीलाई निश्चिन्त बनाउन सक्छौँ कि तपाईँको ट्युमर अब फेरि फर्किँदैन, अथवा 15 वर्षमा 2 to 5% chance. So एकदम लो इन्सिडेन्स, रिकरेन्सको एकदम लो इन्सिडेन्स भएका ट्युमरहरू हुन्छन् 30 देखि 40%। बाँकी रहेका ट्युमरमा पनि हामीले धेरै एक्सटेन्टमा निकाल्न सक्ने ट्युमरहरू 80% हुन्छन् भने अन्तिमको 5-10% ट्युमरले मात्रै हो कि बिरामीलाई लङ टर्ममा दुःख दिन सक्ने देखिने। तर तिनमा पनि हौसला भएका बिरामी र सही उपचारलाई फलो गर्ने बिरामीले मानव हामीले तोकेकै समयभन्दा पनि 5 गुणा 10 गुणा बढी बाँचेर हामीलाई नै अचम्मचकित बनाइदिनु भएको पनि उदाहरणहरू छ।
जस्तै यहाँले अघि लक्षणको कुरा गर्नुभयो, एकजनाको महिनावारी रोकिएको कुरा गर्नुभयो, त्यस्तै यो ब्रेन ट्युमर हुँदा लक्षणहरू कसरी कस्ता कस्ता देखिन्छन् थाहा पाउनका लागि?
हजुर हजुर हजुर। ब्रेन ट्युमर भनेको एकदम विविध लक्षणहरूले देखिन्छ, विविध लक्षणहरूले देखिन्छ, धेरैजसो बिना लक्षण देखिन्छ।
हजुर
अरू कुनै समस्याको लागि निदान गर्दै जाँदा अनि अन्तिममा ब्रेन ट्युमर भेटिन्छ अथवा एक्सिडेन्टली भेटिन्छ। केही कारणवश सामान्य टाउको दुखेको लागि हामीले एमआरआई गरौँ त, टाउको सिटी स्क्यान गरौँ न त भन्दा देखिन्छ एउटा ब्रेन ट्युमर। र त्यसरी अर्ली देखेको ट्युमर खास राम्रो हो किनभने उपचार छिटो पाइन्छ।
हजुर
र त्यो बाहेक लक्षणै देखाएर आउने ब्रेन ट्युमरको मुख्य लक्षण भनेको टाउको दुखाइ नै हो।
र सामान्य टाउको दुखाइभन्दा ब्रेन ट्युमरको टाउको दुखाइमा के फरक हुन्छ त भन्दा, यदि ब्रेन ट्युमर टाउको दुखाउने अङ्गहरू, टाउकोमा पनि दुख्ने भागहरू हुन्छन् सर्टेन, ती भागहरूसँग जोडिएका ब्रेन ट्युमर छन् भने एउटै ठाउँमा एकै किसिमको दुखाइ दैनिक रूपमा भइरहने हुन्छ लामो समयसम्म। र त्यो सँगै टाउको दुखाइ सँगसँगै अन्य लक्षणहरू जस्तो कि कान कराउने, रिङ्गटा लाग्ने, आँखाहरू बाङ्गो हुने, अनुहार बाङ्गो हुने, हात गोडा झमझमाउने अथवा हात गोडामा यो मिर्गी जस्तो देखिने अथवा पुरै बेहोसै हुने, मिर्गी हुने, त्यस्तो लक्षणहरू सँगै आउँछ। र कुनै ट्युमर हुन्छ जुन ऱ्यापिडली बढ्छ, त्यस्तो ऱ्यापिडली प्रेसर बढाएर बढ्ने खालका ट्युमरहरू हुन्छन् भने तीमा चाहिँ टाउको दुखाइ अत्यधिक कडा खालको टाउको दुखाइ हुन्छ। बिहानमा सबभन्दा धेरै हुन्छ त्यो टाउको दुखाइ। उठ्ने बित्तिकै कडा टाउको दुखाइ हुन्छ, उज्यालो पनि हेर्न नसकिने हुन्छ, भमिटिङ गराउँछ त्यस्तो टाउको दुखाइले। यदि त्यस्ता खालका अलिक कडा किसिमको टाउको दुखाइ अथवा उल्टी नै हुने गरेर टाउको दुख्ने, अर्ली मर्निङ हेडेक, बिहान उठ्दाखेरि नै टाउको दुखाइले नै तपाईँलाई बिउजाउने छ भने त्यो चाहिँ अलिकति नराम्रो खालको टाउको दुखाइ हो, त्यसलाई विस्तृत जाँच गर्नुपर्छ भनेर बुझ्नुपर्छ। प्राय ब्रेन ट्युमरहरू त्यस्ता टाउको दुखाइ लिएर आउँछन्। अब ती बाहेक हाम्रो ब्रेनको संरचना यस्तो छ कि यो ब्रेनको पनि विभिन्न भागहरू छन् र मुख्यतः दायाँ र बायाँ भाग छ। 85% मान्छेमा बायाँ ब्रेन एक्टिभ हुन्छ, डोमिनेन्ट हुन्छ। हाम्रो बोली, हाम्रो सोच, हाम्रो पर्सनालिटी सबै बायाँ ब्रेनले डिटर्माइन गरिरहेको हुन्छ भने सृजनात्मक पक्षहरू, creativity, poetry, artistry, writing, spatial orientation, यो बायाँ राइट दायाँ ब्रेनले यसलाई चाहिँ गाइड गरिरहेको हुन्छ। त्यसपछि ब्रेनकै विभिन्न फङ्सन्सहरू हुन्छन्, जस्तो कि हात गोडा चलाउने ठाउँ एउटा ब्रेनको एउटा स्ट्रिप हुन्छ, सोच्ने हामीले रिजनिङ गर्ने ठाउँ अगाडि एउटा स्ट्रिप हुन्छ, कान सुन्ने अर्को ठाउँमा हुन्छ, यो सबै कुरा सुनेर सोचेर अनि बोल्ने फेरि अर्को ठाउँमा हुन्छ, हाम्रो आँखाले देखेको देख्ने ब्रेनको एउटा भाग हुन्छ। सो त्यही अनुसारले जतातता ट्युमर हुन्छ अथवा जता जता घाउहरू हुन्छ त्यही किसिमको हाम्रो लक्षण आउँछ। आँखाको सेन्टर नेरोको ट्युमर छ भने आँखा धमिलो हुन्छ, कानको सेन्टर नेरोको ट्युमर छ भने कानमा आवाजहरू आउने, कराउने सेन्टर ट्युमरहरू हुन्छ। हातगोडा चलाउने सेन्टर नेरोको ट्युमरहरू छ भने हातगोडा प्यारालाइसिस हुने अथवा ती हातहरूमा हल्लिने, चम्की आउने अथवा चाहिँ मिर्गी हुने समस्या हुन्छ। सो यसरी नै ब्रेन ट्युमरको लक्षणहरू हामीले देख्ने गर्छौँ।
यो ब्रेन ट्युमर थाहा पाउनका लागि के कस्ता जाँचहरू आवश्यक हुन्छ?
ब्रेन ट्युमर सँग मिल्ने लक्षण आएपछि हामीले एमआरआई गर्छौँ र एमआरआई नै अहिलेको गोल्ड स्ट्यान्डर्ड ब्रेन ट्युमर र त्यसका हरेक पक्षहरू हेर्नको लागि एमआरआई हामीले गरेर पत्ता लगाउन सक्छौँ।
यसको उपचारको कुरा गर्नुपर्दा अब नयाँ नयाँ प्रविधिहरू पनि आएका छन्, नयाँ नयाँ औषधिहरू पनि छ। जस्तै अब अन्य उपचार अब यो पक्षघात लगायतका उसमा चाहिँ औषधिहरू चाहिँ एउटै औषधिलाई पनि लाखौँ मूल्य पर्ने भन्ने कुराहरू पनि आउँछ। यसको उपचार के कतिको महँगो कतिको हुन्छ ब्रेन ट्युमरको उपचार?
ब्रेन ट्युमरको उपचार सरकारी केन्द्रहरूमा रिलेटिभली सस्तो छ र तपाईँको यद्यपि त्यसमा खर्च नलाग्ने होइन, तर सरकारका विभिन्न कार्यक्रम जस्तो बिमा कार्यक्रमहरूले कभर गर्ने हुँदाखेरि खासै बिरामीलाई लोड पर्दैन र सरकारी अस्पतालहरूको अहिलेको नीति नै जो पैसा तिर्न नसक्ने बिरामीहरूलाई पैसै नभएको कारण उपचार नरोकिने भन्ने एउटा सरकारी नीति जुन छ त्यो नीति अनुसार नै सबै कुराहरू उपलब्ध छ र समयमै सठिक उपचार बिरामीले पाउन सक्नुहुन्छ।
हजुर हजुर।
ब्रेन ट्युमर पैसै सोचेर ब्रेन ट्युमरको उपचार नपाउनु पर्ने स्थिति अहिले छैन।
यो ब्रेन ट्युमरमा चाहिँ वंशाणुगत गुणले के कतिको असर गर्ने हो? जस्तै क्यान्सरहरूमा पनि अलिअलि वंशाणुगतले असर गर्छ भनिन्छ।
सो ब्रेन ट्युमरमा पनि अन्य ट्युमरहरू जस्तै वंशाणुगत असर हुन्छ र जुन परिवारमा जस्तो कि कुनै किसिमको एउटा जिन हुन्छ जुन जिन चाहिँ एउटा परिवारमा रन गर्छ, त्यसले किडनीको ट्युमर दिन्छ, त्यसले फियोको ट्युमर दिन्छ, त्यसले फोक्सोको ट्युमर दिन्छ, त्यसैले कसैमा फेरि ब्रेनको ट्युमर दिन्छ।
हजुर हजुर।
त्यो हरेक जेनेरेसनमा फरक फरक ट्युमर, कुनै बुवालाई किडनीको ट्युमर भयो भने उहाँको छोरा अथवा नातिलाई टाउको मेडुलोब्लास्टोमा हुनसक्छ।
भनेपछि केही केही कुराहरूमा चाहिँ असर गर्छ।
जेनेटिकली अभियसली यसमा असर गर्छ।
हजुर हजुर हजुर। यसको उपचारपछि पनि मान्छेलाई अब मृत्यु नै नभए पनि विभिन्न किसिमको प्यारालाइसिस हुने, अपाङ्गता हुन्छ भन्ने पनि भ्रम छ।
यसको वास्तविकता के हो? उपचारपछि अब शल्यक्रिया नै गरिसकेपछि के कस्तो कुराहरूमा ख्याल गर्नुपर्ने हो?
सो म तपाईँलाई एउटा परिदृश्य बताउँछु कि ब्रेन ट्युमरको उपचार कसरी हुन्छ।
हजुर।
ब्रेन ट्युमर डायग्नोसिस भएपछि हामीले सबैभन्दा पहिला त ब्रेन ट्युमर हो कि होइन, एक नम्बर हो भने कति साइजको छ, त्यसपछि कुन ठाउँमा छ ब्रेनको। मैले अघि तपाईँलाई भने ब्रेनको विभिन्न भागहरू हुन्छ, तीमध्ये कुनै भागमा प्यारालाइसिसै हुने, जस्तो तपाईँले भने आँखै अन्धो हुने, त्यो लक्षणहरू देखिन्छ र उपचारले पनि त्यही रिस्क ल्याउँछ भने कुनै भागमा हामीले ब्रेन ट्युमरलाई फ्रिली वरिपरिको ब्रेनमा असर नपारिकन निकाल्न सक्छौँ। त्यो हामीले एमआरआईले हामीलाई बाटो पनि देखाउँछ र त्यसको सही उपचार गर्ने विधि पनि हामीलाई त्यो हामी प्लान गर्न सक्छौँ र बिरामीलाई मिनिमम ड्यामेज हुने गरेर हामी सर्जरी गर्छौँ। अब मिनिमम ड्यामेज गर्नलाई हामीसँग के के प्रविधि छन् त भन्दा ब्रेन ट्युमरको जुन एउटा कन्भेन्सनल छ ओपन सर्जरी, जसमा हामीले बिरामीको टाउको भाग खप्पर भन्छौँ होइन, स्कल खोल्छौँ, स्कल खोलेर वाइड क्राइनोटोमी गरेर हामीले ट्युमरलाई वरिपरिबाट घेरेर निकाल्न सक्छौँ एउटा। त्यसपछि ठाउँ हेरिकन बिरामीको एन्डोस्कोपिक हामी गर्न सक्छौँ, जस्तो कि इन्ट्राभेन्ट्रिकुलर ट्युमर हुन्छन्, पिट्युटरी ग्रन्थीका ट्युमरहरू हुन्छन्। ती ट्युमरहरूलाई हामीले नाकबाट दूरबीन राखेर अथवा चाहिँ टाउकोमा एउटा सानो बरोल बनाएर त्यसबाट हामीले दूरबीन हालेर हामीले उपचार गर्न सक्छौँ। सो त्यो बाहेक मिनिमल इन्भेजिभ टेक्निकहरू अरू र ब्रेन म्यापिङ, ब्रेनको चाहिँ सबै नसाहरूको चाहिँ हामीले एउटा टोपोग्राम निकालेर त्यसको अनुसारले हामीले चाहिँ लिस्ट ड्यामेज हुने बाटो खोजेर त्यो बाटोबाट गएर पुरै ट्युमर निकालेर आउन सक्छौँ। त्यसरी हामीले बिरामीलाई सकेसम्म सुरक्षित र सकेसम्म राम्रो तरिकाले, कतिपय अवस्थामा हामीले कस्तो पनि गर्छौँ भन्दाखेरि बिरामी को ट्युमर मानव प्यारालाइसिस हुने ठाउँमा छ, हात गोडा चलाउने त्यो सेन्टरको नजिक चाहिँ एमआरआईले त्यो विदिन मिलिमिटर्स देखाएको छ भनेपछि त हाम्रो अपरेसन गर्न जाँदा 1-2 मिलिमिटरभित्रको ठाउँ त ड्यामेज हुनसक्छ। त्यसमा हामीले के गर्छौँ त भन्दा एउटा प्रविधि छ अवेक क्रेनियोटोमी। अवेक क्रेनियोटोमीमा हामी के गर्छौँ त भन्दा त्यस्तो बिरामीलाई हामीले विशेष व्यवस्था गरेर प्रपर काउन्सिलिङ गरेर बिरामीलाई होसमै राख्छौँ। ब्रेन ट्युमरको सर्जरी गर्दा हामीले बिरामी पुरै होसमा हुनुहुन्छ, हामीले भनेको उहाँले हात उठाउने, बोल्ने, गाउने गर्दै जानुहुन्छ र त्यही क्रममा हामीले माथि म्यापिङ गरेर ब्रेनको एरियाहरू छुट्याउँछौँ र ट्युमरलाई हामीले छुट्याउँछौँ। त्यसपछि त्यो ट्युमरलाई उहाँसँग गफ गर्दै गर्दै हामी निकालिदिन्छौँ। सो यसलाई अवेक क्रेनियोटोमी भन्छ। त्यस्तो विधिहरू हामीले विभिन्न विधिहरू प्रयोग गरेर न्युरो नेभिगेसन अर्को विधि छ। न्युरो नेभिगेसन भनेको ब्रेनको सबै स्ट्रक्चर कस्तो छ त भनेर एमआरआई र सिटी स्क्यानलाई हामी मर्ज गरेर कम्प्युटरमा हालिदिन्छौँ। त्यसपछि सो व्यक्तिको अपरेसन गर्ने क्रममा कम्प्युटरमा हामीले हेर्दै, मोनिटरमा हेर्दै हामी कहाँ पुग्यौँ, कति सेन्टिमिटरमा पुग्यौँ, ट्युमर कति निकाल्यौँ, कति बाँकी छ, त्यो सबै हामीले हेर्दै गएर हामीले त्यो ट्युमरलाई कम्प्लिटली निकाल्न सक्छौँ। नर्मल ब्रेन कहाँनिर छ, ट्युमर कहाँनिर छ, ठ्याक्कै त्यसले देखाउँछ। हामीले सबै ट्युमर निकाल्छौँ, नर्मल ब्रेनलाई छुनै पर्दैन। त्यसरी हामीले अपरेसन गर्न सक्छौँ। र आजभन्दा 30 वर्ष अगाडिको ट्युमर सर्जरी र अहिलेको ट्युमर सर्जरीले तपाईँलाई हामीले कम्पेयर गऱ्यौँ भने अहिले ट्युमर सर्जरी धेरै गुणा सुरक्षित भइसकेको छ, धेरै गुणा।
हजुर। प्रविधिहरूको, नयाँ नयाँ प्रविधिहरूको प्रयोग पनि भइरहेको छ।
एक्ज्याक्टली।
अब अघि यहाँले पनि भन्नुभयो अब 30 वर्ष अगाडिको र अहिलेको चाहिँ धेरै फरक छ भन्नुभयो। यो अहिले देखा पर्ने सबै खाले ट्युमरहरूको उपचार नेपालमै सम्भव छ त?
नेपालमा बाट अहिले हामीले कुनै कुनै ट्युमर मात्रै नजिकमा भारत पठाउनुपर्छ, जुन वर्षमा जस्तै मैले तपाईँलाई अघि भने हामी 800 देखि 1000वटा अपरेसन गर्छौँ भने वर्षमा 4 देखि 5वटा बिरामीलाई मात्रै हाम्रो यहाँभन्दा बाहिर राम्रो छ भनेर पठाउँछौँ।
हजुर।
प्रविधि, त्यो पनि प्रविधिको हिसाबले पठाउने हो, ट्युमरको अपरेसनको हिसाबले होइन।
हजुर।
अपरेसन गरेर निकाल्न मिल्ने ट्युमरहरूमा नेपालमा इनफ प्रविधिहरू छन्, हामीले अपरेसनकै लागि चाहिँ बाहिर पठाउनु पर्दैन।
मैले एउटा सामाजिक सञ्जालमा धेरै चर्चामा आएको घटना जोड्न चाहेँ यहाँनिर। विवेक पङ्गेनी, सिर्जना र विवेक पङ्गेनी भने यहाँले पनि हेर्नुभएको होला। उहाँको पनि लामो समयदेखि अमेरिकामै उपचार गर्दा गर्दै मृत्यु भयो। उहाँलाई देखिएको ट्युमर कस्तो हो? त्यस्तो खाले ट्युमरको नेपालमा उपचार हुन्छ कि हुँदैन?
यो तपाईँले भन्नुभएको घटनाको पनि मैले पनि सोसियल मिडियामै सामान्य एउटा मसँग डाइरेक्टली उहाँको उपचारमा संलग्न नभएको र त्यो केस स्टडी मैले नगरिसकेको हुनाले मैले ठ्याक्कै यस्तो चाहिँ भन्न सक्दैन।
हजुर हजुर।
तर जुन देखियो ट्युमर हेर्दाखेरि उहाँको पक्कै पनि हाइग्रेड ट्युमर थियो, र हाई ग्रेड ट्युमरको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको टाइमली डायग्नोसिस महत्त्वपूर्ण हुन्छ र ट्युमरको एग्रेसिभनेस कति छ। हामीले अपरेसन गरिसकेर ट्युमरको जाँच गर्दाखेरि यदि त्यो ट्युमर रेडियोथेरापी, केमोथेरापी टेर्ने देखियो अथवा ब्रेनको यस्तो भागमा त्यो ट्युमर छ कि त्यसलाई हामीले कम्प्लिटली निकाल्न सक्ने अवस्था रह्यो भने even high grade tumour, grade 4 ट्युमरमा पनि 10 देखि 15 वर्ष आरामले व्यक्ति बाँचेको हाम्रो रेकर्ड छ। र तर उहाँको कन्डिसनमा त्यो लागू भएन, त्यो पक्कै पनि केही ट्युमर बाँकी थियो, त्यसलाई रेडियोथेरापी गरियो, केमोथेरापी गरियो, जुन सोसियल मिडियामै देखिरहेको थियो कि उहाँको लामो समय एउटा उपचार अस्पतालमै चलिरहेको थियो, त्यसपछि पनि त्यो उपचार हुन नसकेर उहाँको अन्तिममा मृत्यु भएको देखिन्छ।
जस्तै यहाँले अघि पनि भन्नुभयो सरकारले अब उपचारमा राम्रो गरिरहेको छ भन्नुभयो, अझै पनि यो ब्रेन ट्युमरकै केसमा सरकारले यसो गर्नु पाएको भए हुन्थ्यो भन्ने त्यस्तो के छ?
नेपाल सरकारले अहिले सबै क्यान्सरहरूलाई जुन निःशुल्क उपचारको दायरा दिनुभएको छ त्यो एकदमै प्रशंसा योग्य छ र त्यसले गर्दा इनिसियल थेरापी लिनलाई धेरै मान्छेलाई सहयोग भएको छ। यद्यपि मेरो सुझाव के छ भन्दाखेरि ब्रेन ट्युमरलाई पनि त्यो किसिमको सुविधा दियोस्। हालमा त्यो सुविधा ब्रेन ट्युमरको लागि चाहिँ उपलब्ध सुरुमै उपलब्ध छैन र ब्रेन ट्युमर जस्तो क्यान्सर जस्तो रोगहरू वान टाइम ट्रिटमेन्टको रोगहरू होइनन्, यिनीहरूलाई लामो समय उपचार चाहिन्छ र ब्रेन ट्युमरमा खास गरेर पुनर्स्थापना चाहिन्छ र त्यसको लागि अहिले केही स्टेप्सहरू गभर्मेन्टले लिएको देखिन्छ जुन सकारात्मक बाटोमा गइरहेको छन्, त्यसलाई अलिकति अझै बढाउन छिटो गर्नुपर्ने चाहिँ देखिन्छ।
अब अन्तमा मैले यहाँलाई सोध्न छुटाएको त्यस्तो केही कुराहरू छ?
ब्रेन ट्युमरको उपचारको क्रममा केही घटनाहरू हुन्छन् जसले हामीलाई नै एउटा प्रेरणाको स्रोत पनि रहन्छ र बिरामीको जुन जिजीविषा हामीले भन्छौँ, बाँच्ने इच्छा, एउटा व्यक्तिमा प्राण बाँच्ने इच्छा कति बलियो हुँदो रहेछ भन्ने कुराको र त्योसँगै आस्था भनेको के हो भन्ने कुराको त्यो प्रमाणहरू भेटिन्छन्। जस्तो मैले नै मेरै करियरमा उपचार गरेको बिरामीहरूमध्ये एकजना बहिनी थिइन्। ती बहिनीलाई टाउको ट्युमर हातगोडा प्यारालाइसिस हुने एरिया नजिक देखियो र हाम्रोमा आउनुभयो उहाँ, हामीले उपचार सुरु गऱ्यौँ र उहाँको हामीले अवेक क्रेनियोटोमी जसलाई भनिन्छ, अपरेसनको क्रममा बिरामी पुरै होसमा बस्नुहुन्छ र त्यो क्रममा हामी उहाँलाई हातगोडा चलाउने, बोल्ने, गाउने हामीले उहाँहरूलाई अर्डर दिँदै र माथि हामीले ट्युमर निकालिराखेका हुन्छौँ। त्यो फलो गर्दै जाने क्रममा उहाँलाई हामीले ल अब एउटा गीत गाउनुहोस् त, त्यो कोअर्डिनेसन, शब्दको कोअर्डिनेसनहरू हेर्नको लागि तपाईँलाई एउटा कुनै सिम्पल गीत याद छ भने गाउनुहोस् त भनेर हामीले भन्दाखेरि उहाँले हाम्रो आनीको फुलको आँखामा फुलै संसार गाउनुभयो। पोस्ट अपरेटिभ पिरियडमा उहाँको सबै अपरेसन सफलतापूर्वक सम्पन्न भयो। यद्यपि ट्युमरको डायग्नोसिस हाई ग्रेड, ग्रेड 4 ट्युमर आयो र पोस्ट अपरेटिभ पिरियडमा उहाँले म आनीको एकदमै ठुलो फ्यान हो भन्नुभयो र संजोगवश आनीसँग मेरो कन्ट्याक्ट राम्रै रहेको हुनाले मैले आनीसँग उहाँको भिडियो कलमा, उहाँ आनी त्यति बेला हङकङमा हुनुहुन्थ्यो, मैले भिडियो कलमा उहाँसँग कुरा गराएँ र उहाँहरूको वार्तालाप एकछिन 2 मिनट भयो। आनीले उहाँलाई सुस्वास्थ्यको शुभकामना दिनुभयो। यो कुरा किन महत्त्वपूर्ण छ भन्दाखेरि यस्तो हाइग्रेड ट्युमरमा हामीले युजुअली बिरामीलाई भन्ने जुन अघि तपाईँले विवेकजीको घटनामा पनि देख्नुभयो कि 1 देखि 2 वर्ष हो, 2 वर्षभन्दा माथि बिरलै व्यक्ति बाँच्छन् र 6 वर्षपछि भर्खरै हामीले तिनै नानीको ट्युमर अलिकति फेरि पलाएको थियो, त्यसलाई फेरि निकालेर उहाँलाई डिस्चार्ज गरेर घर पठाइसक्यौँ। भनेको 2 वर्ष औसत बाँच्ने बिरामी 6 वर्ष बाँचिसक्नुभयो र त्यो एउटा बिरामीको जुन आस्था है, त्यो एउटा जुन बिरामीको भाव, बाँच्ने जिजीविषा हामीले देख्यौँ त्यो केसमा, त्यो हाम्रो लागि पनि एउटा प्रेरणाको स्रोत र त्यसैले नै हामीलाई बिरामीलाई हरेक सम्भव उपचार गरेर हामीले ट्युमर मुक्त बनाउन कोसिस गर्नुपर्छ भन्ने कुरो एउटा चाहिँ अन्तिम अवस्थामा पनि छोड्नु हुँदैन भन्ने एउटा ठुलो एउटा प्रेरणा मिल्छ।
अब ब्रेन ट्युमरकै कुरा गर्दा सबैलाई चाहिँ यो ब्रेन ट्युमर भइसकेपछि बाँच्दैनन् भन्ने अब हुने मान्छेलाई पनि परिवारलाई पनि आशा मर्दै जान्छ। अब यहाँको कुरा सुन्दा चाहिँ अब धेरै ब्रेन ट्युमरहरू उपचारबाटै पनि निको हुन्छ, कति शल्यक्रियाबाट पनि निको हुन्छ भन्नुभयो।
यस्तो भ्रमपूर्ण रूपमा बाँचिरहेका आम सर्वसाधारण लगायतलाई सुझाव या तपाईँको टिप्स दिनुपर्दा के टिप्स दिनुहुन्छ?
सो म के भन्न चाहन्छु भन्दा अहिले नेपालकै अवस्थामा हामीले उपचार गरिरहेका बिरामी पनि मैले भनिसकेँ अघि पनि कि तपाईँको टाउकोमा ब्रेन ट्युमरै देखियो भने केही ट्युमरलाई छुनै पर्दैन, केही पनि गर्नु पर्दैन, औषधि पनि चाहिँदैन, हेर्दै जाने हो। केही ट्युमरहरूलाई औषधिले निको हुन्छन्, केही ट्युमरलाई सेकेर रेडियोथेरापीहरू हुन्छ, त्यसलाई सुरुमै हामीले सेकेर उपचार गर्न सक्छौँ, ती त्यसैले निको हुन्छन्। बाँकी रहेका केही ट्युमरहरूलाई हामीले मिनिमल इन्भेजिभ, जसलाई हामीलाई एन्डोस्कोपी, मिनिमल इन्भेजिभ ब्रेन सर्जरीहरू गरेर हामीले निकाल्न सक्छौँ। त्यो सबै गरेर पनि ननिस्केका ट्युमरहरूलाई अहिले रेडियोथेरापी, केमोथेरापीहरू, औषधिहरू, इम्युनोथेरापीहरू थुप्रै उपलब्ध छन्, ती गरेर हामीले कन्ट्रोलमा राख्न सक्छौँ। र जुन तपाईँले समाज जस्तो नराम्रो घटना चाहिँ समाजमा धेरै दिनसम्म रहिरहन्छ र त्यो चाहिँ एकदमै स्ट्राइक आउट भन्छ नि, नराम्रो घटना चाहिँ एकदमै ब्लो आउट भएर देखिन्छ। राम्रो घटना त्यही समाजमा 5जना व्यक्ति ब्रेन ट्युमरले बाँचेको समाजले देख्दैन, तर एउटा व्यक्ति कोही मरेको छ ब्रेन ट्युमरले, ओहो ऊ त मऱ्यो भन्ने देख्छ। सो हाम्रो त्यस्तो हाम्रो सामाजिक एउटा चाहिँ आँखा हो। ब्रेन ट्युमर भनेर डराउनु हुँदैन, ब्रेन ट्युमरसँग जुझ्नुपर्छ, लड्नुपर्छ। अहिलेको अवस्थामा हामीले ब्रेन ट्युमरलाई जित्ने सम्भावना नै बढी छ उपचारले, र आजभन्दा 30 वर्ष अगाडि त्यो सम्भव थिएन।
हजुर, हवस् त डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र आफ्नो अमूल्य कुराहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।